यहाँसम्म ठ्याक्कै यो गुरु-कुटी चाहिँ आगो लगाइदिएका हुन्। पुरातात्विक महत्त्वको गुरु-कुटी चाहिँ 5वटा पिपलको हाँगामा अवस्थित योगी नरहरिनाथ यहाँ नै बिना पङ्खा हैन, प्राकृतिक रूपमा नै यहाँ रहनुहुन्थ्यो, एकदम प्राकृतिक जीवनशैलीमा रहनुहुन्थ्यो। यो जङ्गल बीचमा रहेको बागेश्वरी क्षेत्र भरतपुर महानगरपालिका 1 देवघाट धाम जाने बाटोमा रहेको छ। यसरी रुख ढलेको रहेछ। रुख ढल्दाखेरि यसले यसरी मन्दिर, यो गणेश मन्दिर हो, गणेश मन्दिर जोगायो हैन। यता गुरु-कुटी पनि ठ्याक्क जोगायो। उता बाटोतिर भएको भए मान्छेहरूलाई लाग्न सक्छ हैन। सबै कुरा जोगाएको छ यसले। उतापट्टि त्यो बागेश्वरीको पुरातात्विक मन्दिर हो। त्यसले गर्दाखेरि भगवान यसरी पहिला पनि यहाँ रुखहरू हावामा आउँदाखेरि रुखहरू यतातिरका पनि लडेका थिए, मन्दिरहरूलाई यस्तोसँग जोगाएको थियो। त्यही भएर भगवानको लीलालाई भरतपुर 1 यस्तो छ। यहाँ पटक पटक रुखहरू यहाँ अब जङ्गलमा नै छ यो क्षेत्र, यसरी लडेको छ। यहाँ गणेश भगवानको मन्दिर छ हैन, गणेश मन्दिर। यसलाई यस्तो बचायो, उता गुरु-कुटी पनि बचायो। त्यो गुरु-कुटी आगो लायो, यो चाहिँ मान्छेले लगाएका हुन्। 5वटा पिपलको बोटमा रहेको पुरातात्विक ढुङ्गा इँटा र माटोले नै रहेको गुरु-कुटी। यता गाईको स्ट्याचु छ। यसरी यो रुख लड्यो, ल हेर्नुहोस्, अलिकति यता गएको भए यो मन्दिर उता गएको भए उतो मन्दिर पनि जान सक्थ्यो। उता बाटो यता तारहरू थियो हेर, भगवानको लीला अपरम्पार।